हेलो एभ्रिवान, नमस्कार सबैलाई। आज फेरि म स्ट्रबेरी फुल काट्नु जाँदैछु। अहिले चाहिँ म फुलबारीमा आइपुगेँ हो। एकदम मजाले फुलिरहेको छ, एकदमै मजाले। अनि भोलि चाहिँ एकजना बहिनीले माग्नु भएको छ नि त, भोलि लिनु आउनुहुन्छ, त्यो भएर चाहिँ म काटिदिँदैछु। उनीहरूलाई चाहिँ 10 तारिकको लागि चाहिएको अनि फुलेको नै चाहिएको छ नि त, त्यो भएर चाहिँ फुलाएको हामीले होइन मजाले। अनि म चाहिँ अहिले मजाले काटिदिँदैछु। अनि निकै काट्नुपर्ने छ, धेरै नै काट्नुपर्ने छ हो। धेरैजनाले भिडियो हेरेर एप्रिसिएट गर्नुहुन्छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैले जसले पनि हेर्नुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म भिडियो मार्फत नै होइन। अनि अब यस्तै प्रकारले हामीले चाहिँ पहिल्यैदेखि रोप्दै आएको हो स्टार लिली हाम्रोमा चाहिँ। अनि चिन्चिरिन्ची, फ्रिजिया, त्यहाँदेखि एमर्लिसहरू चाहिँ हामीले चाहिँ बारीमा नै रोप्छौँ यस्तो प्रकारले। पहिलादेखि नै रोप्थ्यौँ। पहिला चाहिँ ग्ल्याडियोलस पनि रोप्थ्यौँ, अहिले चाहिँ अब रोप्दैन त्यो चाहिँ हो। अनि यस्तो प्रकारले अहिले मजाले फुलिरहेको छ। अनि भोलिको लागि चाहिँ हामीले काटेको। अनि यहाँनिर भाइलाई पनि बोकाएर पठाइदिएँ मैले होइन। यहाँनिर यता पनि छ, यहाँ पनि छ, अझै पर पनि छ। हेर्नुहोस् न, यस्तो प्रकारले राखिराखेको छौँ हामीले हो। यता चाहिँ मैले फुल्नुलाई छोडिदिएको, अब यतिकै। यता चाहिँ हेर्नुहोस् न, सिनिक्कै पारेर काटिदिएँ। अब चाहिँ हामी घर लगेर जाने, दिदीबहिनी सबैजना मिलेर होइन। भाइले एकपल्ट लगिहाल्यो। अब चाहिँ हामी घर लिएर जाने। यस्तो मजाले फुलिराखेको छ, एकदमै राम्रोसँगले मजाले फुलिराखेको छ हो, एकदम राम्रो। यो फुल चाहिँ कस्तो हुन्छ भने ओरिएन्टल एसियाटिकहरू जस्तो हुँदैन, एकदमै राम्रो हुन्छ यो चाहिँ। त्यो बल्बहरू कुहुने राख्दाखेरि त्यस्तोहरू हुँदैन, एकदम जोगाउनु सजिलो हुन्छ। अनि तर कलर चाहिँ व्हाइट मात्रै हुन्छ। Thank you so much.